राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म किन भयो र के का लागि भयो भन्ने कुरा मैले यहाँलाई भनिरहनु पर्ने आवश्यक छैन। यहाँहरू सबै बुझ्ने नै हुनुहुन्छ, यहाँहरूलाई सबै थाहा छ यो देशको स्थिति, यो देशको वर्तमान परिस्थिति कस्तो छ भन्ने कुरो यहाँहरू सबैलाई थाहा छ। यहाँ म देखिरहेको छु, आदरणीय बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई इतिहास सबै कुरो थाहा छ र आफ्नो भविष्य खोजिरहेका, वर्तमानबाट आफ्नो भविष्य निर्माण गर्ने तयारीमा लागिरहेका युवाहरूलाई वर्तमानको स्थिति कस्तो छ भन्ने कुरो थाहा नै छ। त्यो देशमा के भइरहेछ भन्ने कुरो यहाँहरू सम्पूर्ण जानकार हुनुहुन्छ। हिजोको दिनदेखि आजसम्म आइपुग्दाखेरि विभिन्न उद्देश्यले यहाँ विभिन्न दलहरू स्थापना भए, तिनीहरूलाई हामीले विश्वास पनि गऱ्यौँ र सरकार चलाउने ठाउँमा, यो देश बनाउने, यो देशलाई समृद्धितिर लाने ठाउँमा हामीले पटक पटक पुऱ्यायौँ। तर हामीले के प्राप्ति गर्यौँ? केही परिवर्तनहरू भएका छन्, व्यवस्थामा केही परिवर्तनहरू भएका छन्, तर पूर्वका साथीले भन्नुभयो अवस्था परिवर्तन भएको छैन। हाम्रो चाहना भनेको अवस्थाको परिवर्तन हो। हामी श्रमजीवी वर्ग जसले सुलभ तरिकाले एक चाक खान पाओस्, राम्रो लुगा लाउन पाओस्, शिक्षा र स्वास्थ्यमा उसको पहुँच पुगोस्। तर ठ्याक्कै त्यसको उल्टो वास्तविक परिस्थिति छ। हेटौँडा हस्पिटलमा गएर उपचार गर्न जानु पर्यो भने त्यो बेडको लागि हामीलाई सिफारिसको आवश्यक पर्छ। कोही नेताको सिफारिस भएन भने त्यहाँ हामी बेड पाउने अवस्था छैन। एउटा व्यक्ति सिटामोल खान नपाएको, जनता सिटामोलको नपाउने अवस्थामा छ भने हामीले देश बनाऊ भनेर पठाएको मान्छेहरूको अहिले कुन अवस्थामा छ भन्ने कुरा मैले यहाँ व्याख्या गर्नुपर्ने आवश्यक छैन। हामी कसैलाई गाली गर्दैनौँ, कसैलाई कुनै राजनीतिक दललाई गाली गरेर हामी अगाडि बढ्ने होइन। हामी काम गर्ने हो, काम गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूलाई थाहा नै छ, यो देशमा प्रचुर सम्भावनाहरू छ, विकासका प्रचुर सम्भावनाहरू छ। हामीसँग 6000 नदी नाला भएको देश हो यो। 6000 नदी नालाबाट 84,000 मेगावाट उत्पादन गर्ने क्षमता छ भन्ने सर्वे भएको छ। तर आज कति उत्पादन भयो? हिजो कृषि प्रधान देश भनिन्थ्यो, कृषिमा केही चिजहरूमा हामी आत्मनिर्भर थियौँ, तर आज हरेक कुराहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ।